हेलो हेलो सम्पूर्णमा गुड मर्निङ गाइज। अब हामी चाहिँ आज दाइको र मेरो छुट्टी छ। हामी चाहिँ हाम्रो यहाँ नयाँ ओपनिङ मार्केटमा घुम्न जाँदैछौँ। भर्खरै रुमबाट निक्लेको हो। हामी चाहिँ यो बाटो भएर जाने बाटो खोज्दैछौँ। त्यहाँ जाने बाटो चाहिँ छैन भन्दैछन् सबैले। ए अहिले ल दाइ पनि यहाँ हिँड्दै हुनुहुन्छ चट्ट भएर हिरो भएर।
अँधेरो छ त।
दाजुभाइको घुमघाम हाम्रो आज भरे भिडियोमा हाल्नेछु।
आज हाम्रो दाजुहरू
दाजुभाइको घुम कस्तो हुन्छ हेर्नु होला सबैले गाइज।
फ्यान किन्नु
हामी चाहिँ बजार मार्केट घुमेको सबै देखाउने छौँ भिडियोमा।
यहाँबाट छिर्नु दिँदैन क्या,
सामान चाहिँ खासै हामी किन्दैनौँ, सपिङ छैन हाम्रो अहिले चाहिँ।
के नेपाल जाने मात्रै हो।
केही आवश्यक पऱ्यो भने चाहिँ किन्न पनि सक्छौँ, त्यसमा चाहिँ
गाइज,
अहिले पछाडि छ।
गाइज
ल हिरो दाइको उहाँ पोज। ल गाइज हामी चाहिँ यहाँ उखु घारीतिर पसेका छौँ। बाटो नभएर घुम्दै घुम्दै यहीँ माछा मार्ने यहाँको लोकल मलाईहरू हुन्छ यहीँ यसरी माछा मार्दो रहेछ नि। यो त मलाई भन्दै म्यानमारको छ, म्यानमारको रहेछ। ल हामी चाहिँ यो गाडीबाट जाल हान्दै यसरी खोला खोला जाल हान्दै माछा मार्दै हिँड्दो रहेछन् साथीहरूले। निकै राम्रो वातावरण छ। यता हामी चाहिँ उखु घाटतिर छिरिसकेका छौँ। अब यो बाटो भएर हामी पर मार्केट निक्लिने भन्दा लागेको। यहाँ चाहिँ पुरै मार्केटमा जाने बाटो यस्तो छ हाम्रो। अर्को बाटो चाहिँ हामी चाहिँ छिटो सर्टकट जाने भएकोले यस्तो बाटो गइरहेका छौँ। दाइ आउनु आउनु,
माछा पर्दो रहेछ यार।
पर्छ नि माछा। ल यताबाट घुमेर जाउँ दाइ हामी चाहिँ।
अब आउँदाखेरि त्यता नआउँ होइन।
होइन ठिक छ यतिको के हो, यहाँ निक्लिनु पाइयो भने त भयो नि। त्यहाँ ए यो चाहिँ बन्दै गरेको बिल्डिङ मार्केट हो। पछि यहाँ पनि मार्केट बन्छ। यस्तै हो यहाँनिर। अब बाटो सर्टकट जाने हुँदाखेरि यस्तोमा परियो गाइजहरू हेर्नुहोस्। अब हामी कहाँ पुगिन्छ, यहाँबाट उँधो जानुपर्ने छ। ल दाइ, ल गाइज हामी त यो कम्पनीभित्र आइसकेका छौँ।
ल गाइज, हामी कम्पनीभित्र चाहिँ रमेश भाइ र म चाहिँ आज यसो
ए यहाँ दाइ मजाले यहाँ गर्दै हुनुहुन्छ। ल गाइज हामी चाहिँ मार्केटमा पुगिसकेका छौँ। अब के के पाइन्छ, भर्खरै अब फर्स्टचोटि आएको हामी, फर्स्ट टाइम आएको हो मार्केट हो। सबै थोक पाउने रहेछ। हामी भर्खरै भित्र छिरेका छौँ दाइ र म। के के पाइन्छ हाम्रो इकोनसेप भन्ने मार्केट हाम्रो रुमको नजिकै भर्खरै खुलेको हो। यो भर्खर खुलेको एक हप्ता जति मात्रै भयो। हामी चाहिँ यो मार्केट भिजिट गर्न लागेका छौँ। के के पाउँछ, कस्तो कस्तो सामान पाउँछ, कति मूल्य पर्छ, सब हजुरहरूलाई देखाउने छौँ।
यस्तै लाग्यो अब नेपाल पुगेन।
यो चाहिँ मलेसियाको रावाङ जिल्लामा हामी बस्छौँ, त्यही जिल्ला त्यही ठाउँको हाम्रो यो भर्खरै अस्ति 15 तारिक खुलेको हो।
कति यो 78 रुपियाँ, यो 85 रुपियाँ, 22 रुपियाँ, 85।
जनवरी 15 तारिकमा खुलेको मार्केटमा के के पाइन्छ सामानहरू सबै हेर्नेछौँ। यी ब्यागहरू पाउने रहेछ, लगेजहरू नेपाल जानको लागि, सानो ब्याग ड्युटी गर्दाखेरि साइडमा बोक्नको लागि साइड ब्याग, सबै ब्यागहरू लगेजहरू पाउँदो रहेछ। यता फेरि बच्चाको खेलौनाहरू, ब्यागहरू, यता फेरि थर्मसहरू, तातो चिसो पानी खाने थर्मस, नेपाल जाँदाखेरि आफ्नो घरमा नानी बाबु आमा बुवाहरूलाई लगिदिन हुन्छ। यसमा चाहिँ यो थर्मसहरू एकदमै राम्रो राम्रो रहेछ। यता फेरि पुरै किचनको लागि चाहिने, बाथरुमको लागि चाहिने सबै सामानहरू, यी बोतल, पानी पिउने बोतलहरू, प्लास्टिकका सामानहरू पाउँदो रहेछ। साथीहरू एकदमै राम्रो लाग्यो। तपाईँहरू पनि आउनुहोस् होला यो भिडियो हेरेर। यो रावाङको कुन्दाङ एरियामै लगभग पर्ने हो। एकोनसेप भन्ने एकदमै ठुलो मार्केट खुलेको छ, भर्खरै खुलेको, सबै सामान पाउँदो रहेछ। नेपाल जानको लागि सम्पूर्ण सपिङ गर्नको लागि यहाँ आउनु, मोबाइलदेखि लिएर उता मोबाइलहरू छ। त्यसपछि रुमको लागि फ्यानहरू पाउँछ। फ्यान पनि नयाँ नयाँ डिजाइनमा आएको रहेछ अहिले, तपाईँहरूलाई यहाँ देख्नुहुनेछ। सबै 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 सामान पाउँदो रहेछ साथीहरू। हामी चाहिँ यहाँ टक्क दाजुभाइ आज छुट्टीको दिन पारेर आएका छौँ। यहीँ अरू नेपाली दाजुभाइहरू पनि हेर्दै हुनुहुन्छ, सामानहरू किन्नको लागि आउनुभएको छ मार्केटमा। तपाईँहरू पनि आउनुहोला। यहाँ किचनको लागि कराईहरू, सम्पूर्ण किचनको लागि सामानहरू, यता अरू सामानहरू धेरै धेरै पाउँदो रहेछ। सम्पूर्ण सामानहरू एउटै छाना मुनि पाउने, एकदमै सस्तो पनि छ। भर्खर खुलेको मार्केट हो, एकदमै अफरमा कोही कोही बेला झन् धेरै सस्तो पाउँछ। जति पनि रावाङ यो कुन्दङ एरियामा हुने नेपाली साथीभाइहरू यही मार्केटमा आउनुहोला। तपाईँहरू पनि सबै सामानहरू पाउँछ। यता फ्रिजहरूदेखि लिएर हरेक सामानहरू पाउँदो रहेछ।
तिमी हेर त, त्यो हेरिराख्नु पानी
हामी चाहिँ भर्खर आइ नै आएको, घुम्दैछौँ, हेर्दैछौँ। यतै फ्यानहरू, नयाँ नयाँ डिजाइनको फ्यानहरू। हामी पनि आज एउटा फ्यान चाहिँ लानुपर्ने छ, रुममा आवश्यक छ, दाइले लानुहुन्छ। यी फ्यानहरू हेर्दैछौँ। यो नयाँ डिजाइनको फ्यान, त्यो तल सानो कालो ब्ल्याक कलरको।
यो यसमा लाने कि यसमा लाने? यो एकदम
हामी चाहिँ अब यही राम्रो लाग्यो, जुन यो देखिरहेको अगाडि त्यो फ्यान राम्रो लाग्यो।
कुन चाहिँ सानो यो होइन।
हामी अहिले एक दुई राउन्ड घुमेर पछि फ्यान किन्नेछौँ। एकदमै नयाँ डिजाइनको नयाँ मोडलको फ्यान आएको रहेछ अहिले बजारमा। साथीहरू, यतै विभिन्न सामानहरू, अरू अरू सामानहरू, मेकअपका सामानहरूदेखि लिएर टन्नै पाउँदो रहेछ। यता चाहिँ जेल, मेकअपका सामानहरू, क्रिमहरू, सन
हो, यो चाहिँ हेरौँ न भनेको त्यही हो नि क्रिमहरू।
क्रिमहरू सबै पाउँदो रहेछ। के के हो हामीले खासै यस्तो जानिँदैन, हामी केटा मान्छेले खासै मेकअप गर्दैन, त्यही भएर सामानको नाम पनि जाने, हेर्ने मात्रै हो। यतै सबै यिनीहरू साबुन, स्याम्पू, क्रिम, पाउडरहरू पाउँदो रहेछ।
यता सबै क्रिमको आइटम किन्नै चिनिएन क्या हामी। हामीले त्यो किन्ने बानी छैन, लाउने बानी भयो मान्छेले।
अरू अरू सबै फलफुलहरू पनि पाउँछ। यहाँ उतातिर मासु, माछा, फलफुल सब पाउँदो रहेछ। हामी चाहिँ आज सबै घुमेर जाने हो मार्केट, अनि फेरि आवश्यक पऱ्यो भने आउने हो। नजिकै छ हाम्रोबाट, हिँड्दै जाँदाखेरि त्यही 10 मिनट हाम्रो रुमदेखि, त्यति समयमा पुगिन्छ। यतातिर हामी हेर्दैछौँ, मान्छेहरूले सामान पनि निकै नै सपिङ गरिसकेछन्, हेर्दैछन् कोही। सम्पूर्ण सामान पाउँदो रहेछ, ठिक छ। यति हाम्रो नजिकमा यस्तो ठुलो मार्केट खासै थिएन अहिलेसम्म। अब चाहिँ यो भएर धेरै सजिलो भएको छ हामीलाई। तपाईँहरू पनि आउनुहोला, यहाँनिर सम्पूर्ण सामान पाउँछ, जति पनि आवश्यक पर्ने सामानहरू सबै पाउँछ एकै ठाउँमा। एकदमै राम्रो कुरा हो, खुसीको कुरा हो है त। हजुरहरू पनि आउनुहोला, भिडियोलाई पनि माया गरिदिनु होला, भिडियोलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु होला। सम्पूर्ण दर्शकहरूले यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने लागेको छ। यता कपडाहरू पनि पाउँछ, लेडिज जेन्ट्स सबै। यहाँनिर हरेक सामान पाउँदो रहेछ। बच्चाको लागि ब्यागहरू, ठुला मान्छेको लागि ब्यागहरू हेर्दैछौँ हामीहरू पनि दाजुभाइ। एकदमै ठुलो मार्केट छ, सबै घुम्ने हो भने त धेरै टाइम लाग्छ, 1-2 घन्टा लाग्छ। हामी चाहिँ
हो अहिले
कति घुम्न सकिन्छ 1-2 घन्टा घुम्ने तयारीमा छौँ।
आइरनहरूलाई।
यता आइरनहरू, नयाँ नयाँ डिजाइनको आइरनहरू नेपाल जाँदा नि किनेर लान सकिन्छ। एकदमै ओरिजिनल खालको आइरनहरू छ, सस्तो पनि छ आइरन। पछि नेपाल जाने बेला सपिङ गर्न यहीँ आउनुपर्छ हामी पनि। सबै सामान पाउँदो रहेछ। यता आइरनहरू, हिटरदेखि लिएर सब सामान पाउने राम्रो छ यो मार्केट। यता फ्यानहरू हामी अहिले अर्को राउन्डमा जाने बेलामा फ्यान किन्नेछौँ। अहिले चाहिँ हेर्दै हिँड्दैछौँ। हामी यो ठाउँमा 2 पटक आइसक्यौँ, अब 3 पटक आउँदा चाहिँ किन्ने हो फ्यान। त यता मल्टिप्लगहरू आवश्यक छ भने पनि राम्रो राम्रो मल्टिप्लगहरू कत्रो साइजको चाहिन्छ, कति प्लग भएको चाहिन्छ, सबै पाउँदो रहेछ। यो मल्टिप्लगहरू डिजाइन डिजाइनको छ, एकदम ओरिजिनल, सस्तो, भरपर्दो, टिकाउ। वायरहरू पनि कति वायर चाहिन्छ तपाईँहरूलाई, आफ्नो बेडसम्म रुमदेखि
सानो गइसकेर सानोलाई फोन गर।
मेन लाइनदेखि यता रुमसम्म यता लाइन लगाएको वायरहरू, यता बत्तीको बल्बहरू, होल्डरहरू, सब सम्पूर्ण सामानको यहाँनिर नम्बरदेखि लिएर हरेक कुरा यस सिस्टमेटिक तरिकाले मार्केटमा सामानहरू राखेको रहेछ।
हरेक चिज पाउने यार, हरेक। मैले टिकटक दामी दामी बनाएर हाल्दैछु हेर फेरि।
हामीलाई चाहिँ मन पर्यो, तपाईँहरू पनि आउनु होला गाइजहरू।
तिमीहरू दिन्छु त्यसो
एकदमै राम्रो छ है मार्केट। यता वालमा राख्ने, घरमा राख्ने भित्ते घडीहरू, यहाँनिर पनि अरू अरू सामान, जस यहाँ सबै सामान पाउँछ समग्र रूपमा, जति पनि लगभग लगभग हामीलाई आवश्यक पर्ने सामान यहाँ पाउने रहेछ। साथीहरू हजुरहरू आउनुहोला र यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा लागेको छ।
तर हिजो किन त्यस्तो भयो?
हाम्रो दाइ यता पनि यतै घुम्दै हुनुहुन्छ, सामानहरू हेर्दै हुनुहुन्छ। सम्पूर्णमा धन्यवाद भिडियो हेर्नुभएकोमा। नमस्कार।